प्रधानमन्त्री बालेन शाहले गृहमन्त्री सुधन गुरुङसँग लिखित स्पष्टीकरण लिएका छन्।
स्पष्टीकरण हो। विवादित व्यापारीहरूसँगको व्यावसायिक साझेदारी हैन, यो नैतिक प्रश्नमा मात्रै सीमित हो कि यो कानुनी उपचारको विषय पनि हो? बर्खास्त भएको श्रम मन्त्रीको केसको गाम्भीर्यता र गृहमन्त्रीज्यू चाहिँ जोडिनु भएको केसको गाम्भीर्यता आकाश जमिन छ। गम्भीर चाहिँ नि विषय हो यो। डोनरको रूपमा ठुलो सहयोग गरे बापत दीपक भट्टलाई उहाँहरूले, सुदनजीको संस्थाले, हाम्रो नेपाल होइन, हाम्रो नेपालले उहाँलाई सम्मान पनि व्यक्त गरेको फोटो पनि हेरियो।
दीपक भट्टको त पार्टनर देखियो नि त, होइन?
पार्टनर देखियो। यो एउटा कुरो के भयो भने
दीपक भट्ट कम्पनीको सेकेन्डरी बजारमा आएर तपाईँ हामीले सेयर किन्ने कुरा एउटा ओपन प्लेटफर्मको कुरा भयो, तर संस्थापक सेयर भनेको त त्यो कम्पनीका साझेदार हुने कुराकानी भयो।
फेरि हो, एउटा कुरो भयो, हो हो हो, त्यही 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 व्यावसायिक साझेदारको रूपमा चाहिँ नि उहाँलाई शङ्का गरिएको हो।
दीपक भट्टको पार्टनर सुधन गुरुङ हो भन्ने कुरा त प्रमाणित भयो नि त।
त्यही कारणले उहाँ पदमा रहन उपयुक्त हो कि होइन? दीपकजीको नाम त आजबाट मात्रै आएको होइन नि त।
नाम लेख्दाखेरि पनि अगाडि बिचौलिया दीपक भट्ट भनेर लेख्छन् समाचारले लेख्दाखेरि।
लेख्छन्, सबैले लेख्छन्, हो।
नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी हामीसँग हुनुहुन्छ। विभिन्न सन्दर्भमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
अब विभिन्न सन्दर्भमा हामी संवाद गरिरहेकै हुन्छौँ। सरकार बनेर अगाडि बढिरहेको छ।
हजुर
अब केही मन्त्रीहरू जाने क्रम पनि सुरुवात भइसक्यो, एकजनाको त गइ नै सक्यो, अर्को पनि जाने हो कि भन्ने कुराहरू छ। यसलाई चाहिँ रासोपाको सुशासनतर्फको यात्रा भनेर बुझ्ने कि अथवा मन्त्रीहरूमाथि नै जे एक्सन लिइराखेको छ यसलाई एक्सन भन्ने कि स्टन्ट भन्ने? ल यहीँबाट कुराकानी सुरुवात गरौँ आज।
शिवजी, जुन पृष्ठभूमिबाट राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय राजनीतिमा देखा पर्यो नि, त्यो भनेको के भन्दा सुशासनको नारालाई हैन जनताको बीचमा राम्रैसँग चाहिँ नि बजायो सुशासन। हिजोका सरकारहरू, जुन काल अन्तरका सरकारहरू, त्यसमा इमान्दार देखिएनन् हैन, पूर्ण रूपले भन्नुहोस् न, इमान्दार देखिएनन् हैन।
पूर्ण रूपले
त्यो अवस्थालाई राष्ट्रिय स्वतन्त्र पार्टीले यो पटक राम्रैसँग बजायो हो। त्यसमा बालेन शाहको प्रवेशले झन् जनताहरूमा चाहिँ नि आत्मविश्वास चाहिँ नि जाग्यो। पक्कै पनि यो पटक हिजो सबै पुरानालाई त हामीले हेरिहाल्यौँ, अब यो पटक नयाँलाई हेर्नै पर्छ, मत दिनै पर्छ। हेरौँ न 5 वर्ष हैन, जनताको हिजोका दिनमा सम्बोधन नभएको भनिएका समस्याहरूलाई यो पार्टीले कसरी अगाडि बढाउँछ भन्नेतर्फ यो एकोहोरियो हाम्रो जनमत, विशेष गरेर चाहिँ युवा, डिजिटल युवाहरू स्वदेश तथा विदेशका समेत हैन, यसमा विदेशको पनि योगदान ठुलो छ, हामीलाई सबलाई थाहा छ हैन।
थाहा छ,
त्यो एकोहोरिएपछि अब जनताले चाहिँ के चाहे भन्दाखेरि यो सरकारबाट अरू दायाँ बायाँ केही पनि होइन, सुशासन हो, राम्रो शासनको सुरुवात गरिदियो। अब सुरुवातमा बालेन्द्रजी आउने बित्तिकै, बालेन्द्र शाह प्राइम मिनिस्टर भएर आउने बित्तिकै उहाँको विगतको छविले पनि के, खास गरेर आर्थिक छवि है, फेरि विशेष गरेर आर्थिक छविले राम्रैसँग चाहिँ नि जनमानसमा प्रभाव चाहिँ पारेको थियो हो, नगर्ने मान्छे हो।
हो आर्थिक छवि भनेको भ्रष्टाचार नगर्ने मान्छे, घुस नखाने मान्छे भन्ने एउटा प्रारम्भिक बुझाइ जनताको मनमा देखियो थियो।
आजको हो शिवजी, आजको मितिसम्म पनि नि उहाँमा त केही पनि त्यो आर्थिक चाहिँ नि होइन अपारदर्शिता भन्ने त देखिन्न नि होइन। त्यसले गर्दा बालेनजीको प्रवेश र राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई प्राइम मिनिस्टरको पात्रको रूपमा अगाडि बढाउने बित्तिकै झन् जनताको चाहिँ नि आकाङ्क्षा एकदमै बढ्यो र त्यो बढेकै कारणले गर्दा पनि यो स्तरको मत चाहिँ नि ब्यालेट बक्समा विस्फोट भएको त्यो हामी सबैलाई थाहा छ। अब के छ भन्दाखेरि सुरुवाती चरण त एकदमै राम्रो, के अरे प्लेनको टेकअफ एकदम राम्रो भएको छ, भयो पनि होइन। अब एकजना मन्त्रीजी अब श्रीमतीसँग जोडिनु भयो, श्रीमतीलाई चाहिँ नि होइन जागिर खुवाउने
श्रीमतीलाई नियुक्ति गराएको भन्ने कुरामा तुरुन्तै एक्सन लिइहाल्यो, उनलाई त फिर्तै बोलाइहाल्यो, बर्खास्तै गरेको हो नि उनलाई त, बर्खास्तै गरेको नि मन्त्रीलाई त, दीपक शाहलाई त हो
एक्सन लिइहाल्नुभयो, तुरुन्त लिइहाल्नुभयो हो हो। त्यसपछि बर्खास्तै हो त्यो त, उहाँलाई स्पष्टीकरण पनि सोध्ने मौका पनि दिएन र उहाँलाई चाहिँ नि राजीनामा पनि नदिकन होइन बर्खास्तै हो नि होइन एक किसिमको त्यो हो।
बर्खास्त गरियो। स्वास्थ्य मन्त्रीलाई स्पष्टीकरण सोधियो।
त्यसरी भइसकेपछि झन् जनताहरू उत्साहित भए कि आफ्नै आफ्नै जिल्लावासीलाई आफ्नै कता कताको नाता पर्ने भन्ने समाचारमा सुनेको थिएँ, त्यस्तोलाई त प्रधानमन्त्रीले छोड्नु भएन भनेपछि अब चाहिँ नि आश्वस्त हुने ठाउँहरू चाहिँ विकास हुन थाल्यो है भन्नाले अब हामी आश्वस्त हुन चाहिँ सकिन्छ। अब सुशासनको सुरुवात यो मुलुकमा हुने छनक देखियो भनेर जनता आश्वस्त भए, खास गरेर उहाँहरूका भोटर पनि होइन, भोटर मात्र पनि म भन्दिनँ, सबै जनताहरू त्यो भरोसा उनीहरूमाथि जाग्यो। ठ्याक्कै यही बिचमा चाहिँ नि अब राम्रै काम गरेको जस्तो देखिएकै थियो होइन। तपाईँको सुदनजीमाथि अर्को चाहिँ नि एउटा आरोप चाहिँ नि लाग्यो।
विषय बाहिर आएको छ। र अहिले हामी कुराकानी गर्दै गर्दाखेरि भर्खरै मात्रै समाचार आएको छ कि प्रधानमन्त्री बालेन शाहले गृहमन्त्री सुधन गुरुङसँग लिखित स्पष्टीकरण लिएका छन्।
स्पष्टीकरण हो होइन हो यस
यसलाई कसरी हेर्ने? भनेको यो भनेको अब दीपक शाहकै निरन्तरतातिर गयो होइन? स्पष्टीकरण भनेको अब के हो त?
अब हो अब पहिलो कुरो हेर्नुहोस् है, विवादित व्यापारीहरूसँगको व्यावसायिक साझेदारी होइन, विवादित व्यवसायीहरू सँगको तपाईँको व्यावसायिक साझेदारी यो नैतिक प्रश्नमा मात्रै सीमित हो कि यो कानुनी उपचारको विषय पनि हो?
लिखित स्पष्टीकरण हो।
यहीँनिर आएर स्पष्टीकरण चाहिँ नि ले अर्थ राख्छ, हो अर्थ राख्छ हो।
ए, यसले खोजेको विषय चाहिँ फेरि स्पष्टीकरण पनि लिखित स्पष्टीकरण भनेपछि त्यसको ग्राह्यता, त्यसको गम्भीरता,
त्यो भनेको दस्तावेजीकरण हो, त्यसको गम्भीरता
त्यसको संवेदनशीलता पनि बढी देखिने भयो होइन?
हो एकदम। मैले त्यही भएर भने नि यो स्पष्टीकरणले जुन गृहमन्त्रीजीले जवाब दिनुहुन्छ नि, जवाफ आउँदाखेरि होइन यो चाहिँ नि कानुनी रूपले मात्रै यो चाहिँ नि ठिक हो कि अथवा कानुनी विषय पनि यो के अरे हुन्छ भन्नाले कानुनी उपचारको विषय पनि हुन्छ भन्ने कुरो स्पष्टीकरणमा आएको बेहोरामा नै निर्धारण गर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस् है, किनभने 7वटा लघु बिमा होइन त्यो कार्यक्रम त यो त अनधिकृत मार्गबाट चाहिँ आएको हो भन्ने कुरा त समाचारले स्पष्ट पारिसक्यो हो।
हो।
अब त्यहाँ नेपाल बिमा प्राधिकरणका के अरे अध्यक्ष नै गलत बाटोबाट चाहिँ नि अब ऊ विवादित व्यापारीले चाहिँ नि नियुक्ति दिलाएको भन्ने कुरा त समाचारले पनि बोल्या छ। त्यसमा कसैले न त खण्डन गरेका छ न खण्डन गर्ने अवस्था पनि होला पक्कै पनि होइन।
हो, भनेको प्रधानमन्त्रीले सुधन गुरुङसँग लिखित स्पष्टीकरण लिनुको अर्थ प्रधानमन्त्रीले यो विषयलाई गम्भीर रूपमा मनन गरे, हेरे अथवा एक्सन लिए भनेर हामीले बुझ्न मिल्यो होइन सर?
हो हो त्यसरी बुझ्दा चाहिँ नि हुन्छ जस्तो मलाई लाग्छ।
तर अब प्रश्न चाहिँ के उठ्यो भने दीपक शाहलाई चाहिँ न त स्पष्टीकरण, न त सफाइको मौका, न यति गम्भीर आरोप हो उनीमाथि।
किन
जम्मामा उहाँ उनकी श्रीमती जो आफै गोल्ड मेडलिस्ट पनि रहेछन्, पहिल्यै नियुक्ति भएको, निष्क्रिय भएको पद सक्रिय भएको, त्यो पनि अर्को मन्त्रालयबाट हो, स्वास्थ्य मन्त्रालय अन्तर्गतको ठाउँ हो भन्नेलाई चाहिँ ठाउँको ठाउँ बर्खास्त।
हो हो निष्क्रिय भएको पद हो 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 हो
अब यति गम्भीर विषय आएको सुधन गुरुङलाई चाहिँ लिखित स्पष्टीकरण मात्रै भनेपछि कतै स्पष्टीकरण लिएको जस्तो देखाएर सुधन गुरुङलाई बचाउने खेल त होइन भन्ने प्रश्नले उठ्यो नि त।
हो बर्खास्त भएको श्रम मन्त्रीको केसको गाम्भीर्यता र गृहमन्त्रीज्यू चाहिँ जोडिनु भएको केसको गाम्भीर्यता आकाश जमिन छ, आकाश पातालको छ।
आकाश पातलको फरक छ नि होइन यसको गम्भीरतामा।
तर मलाई के लाग्छ भन्दा यो आरोप जब अस्ति रातिदेखि साँझदेखि लाग्यो नि, लागिसकेपछि उहाँले पार्टी सभापति र प्रधानमन्त्रीसँग व्यक्तिगत तौरले पनि भेटेको समाचारहरू आएको छ होइन। यो भेटमा मलाई के लाग्छ भन्दाखेरि यो भेटले नै स्पष्टीकरणको वातावरण बनाएको हो कि जस्तो पृष्ठभूमि के त्यो भेटले नै यो के अरे स्पष्टीकरण सोध्ने पृष्ठभूमि बनाएको हो कि जस्तो मलाई लाग्छ।
हो।
त्यो मैले किन भन्न खोजेँ भन्दाखेरि उहाँले आफ्नो निर्दोषिताको बारेमा पटक पटक बोलिराख्नु भएको छ हो। उहाँले आफ्नो निर्दोषिताको बारेमा पटक पटक बोलिराख्नु भएको छ र यही विषयमाथि पार्टी सभापतिजी र प्राइम मिनिस्टरजीसँग चाहिँ नि होइन उहाँले कन्भिन्स चाहिँ नि गर्नु भएको हो कि म चाहिँ नि दोषी छैन, यो कारणले पनि दोषी छैन, मेरो डकुमेन्टले बोलिरहेछ, सम्पत्ति के अरे सम्पत्ति छानबिन आयोगमा त मैले आफ्नो सम्पूर्ण विवरण नै खुलस्त चाहिँ नि पारिदिएको छु, मैले हिजोको जस्तो लुकाएर पनि चाहिँ पेस गर्न सक्थेँ, बाउ बाजेको चाहिँ किन देखाउनु पर्यो। अहिले ठुलो भन्नुहोस् न, ठुलो जग्गाको जुन चाहिँ नि को बारेमा शङ्का गरिएको छ नि सबैले, त्यो ठुलो जग्गा जमिन त उहाँको बुवा र बाजेको पालादेखि आएको भन्ने कुरा सम्पत्ति विवरणमा छ जस्तो लाग्छ मलाई होइन। के हो त्यो त छानबिनको विषय भइहाल्यो, त त्यो उहाँले समावेश नगरे पनि हुन्थ्यो, आफ्नै चाहिँ नि आर्जनको मात्रै देखाए पनि हुन्थ्यो। सबै त्यो पार्टीका चाहिँ नि तपाईँको मन्त्रीजीहरूले होइन सबै अगाडि चाहिँ नि सारिदिनु भएको छ, त्यसले गर्दा लुकाउनु पर्ने कुरा कहाँ छ भन्ने कुरामा चाहिँ नि कन्भिन्स गरेर उहाँलाई चाहिँ नि स्पष्टीकरणको मौका दिएको हो कि जस्तो चाहिँ नि मलाई लाग्छ।
जस अब यसले दुईवटा सम्भावना रहने हो। एउटा लिखित स्पष्टीकरणको चित्त नबुझेमा प्रधानमन्त्रीले बर्खास्त पनि गर्न सक्ने भए, अर्को चाहिँ लिखित स्पष्टीकरण दिइसके पछाडि सचेत गराएर छोडिदिने पनि कुराकानी भयो होइन?
हजुर हो, त्यो पनि होला। र अर्को कुरा चाहिँ नि सम्पत्ति छानबिन आयोगले नै स्रोतको चाहिँ नि के अरे विश्लेषण होइन, स्रोतमाथि नि जो जति पनि स्रोतको उहाँहरूले चाहिँ नि उल्लेख गर्नुभएको छ त्यो साँच्चीकै चाहिँ नि त्यसको त्यो सम्पत्तिको स्रोत चाहिँ नि विश्वसनीय हो त भन्ने कुरो चाहिँ नि सम्पत्ति छानबिन आयोगलाई पनि जिम्मा चाहिँ नि लगाउने कुरा होला जस्तो मलाई लाग्छ। त्यसै पनि सम्पत्ति छानबिन आयोगले त अब उच्च पदस्थ चाहिँ नि सार्वजनिक ओहदामा बसेकाहरू होइन, विशिष्ट व्यक्तिहरूको त अब 62 63देखि हालसम्म को चाहिँ नि हेर्ने भनेकै छ। त्यसले गर्दा मन्त्रीहरूको पनि यो विषयमाथि आयोगले चाहिँ नि राम्रैसँग हेर्छ कि जस्तो चाहिँ नि मलाई लाग्छ।
हजुर, अब यो कारवाही होला नहोला, के होला कसो होला एउटा सन्दर्भ भयो।
हजुर
तर अर्को सन्दर्भ चाहिँ सुधन गुरुङ जुन प्रकरणमा मुछिए अथवा जुन कुरामा विवादित बने अथवा जस्तो आरोप उनीमाथि लाग्यो, यो आरोपको गम्भीरताको दृष्टिकोणले, किन तपाईँ यस्ता धेरै कुराको अनुसन्धान गरेर आएको मान्छे, यो आरोपको गम्भीरताको दृष्टिकोणले उनीमाथि लागेको आरोप कति सिरियस किसिमको आरोप हो, यसलाई विवेचना गरिदिनुहोस् त।
हजुर हो हजुर। यो कस्तो भन्दाखेरि गम्भीर चाहिँ नि विषय हो यो, यसमा पक्कै पनि, किनभने उहाँ जुन पात्रसँग जोडिनु भएको छ, उहाँलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको छ होइन।
दीपक भट्टको कुरा, ओके, हो
त्यो भनेपछि भट्टजीको त्यो भनेपछि गम्भीर मुद्रा हो, के अरे गम्भीर मुद्दा हो।
मुद्दा हो, ओके।
एउटा कुरो के भने तपाईँ हामी जस्तो जनताले, स्वतन्त्र नागरिकले शङ्काको दृष्टिले पनि किन हेरिरहेछौँ सबैले भने 78 सालमा हो क्यारे, सायद 78 सालमा डोनरको रूपमा ठुलो सहयोग गरे बापत दीपक भट्टलाई उहाँहरूले, सुदनजीको संस्थाले, हाम्रो नेपाल होइन, हाम्रो नेपालले उहाँलाई सम्मान पनि व्यक्त गरेको फोटो पनि हेरियो। मैले त्यो फोटो हिजो देखेको थिएँ।
ओहो,
भनेपछि 78 साल देखिनको यो रिलेसन हो कि हो, त्यो सम्बन्ध तस्बिरले बोल्यो।
देखिको अविच्छिन्न सम्बन्धको निरन्तरता यहाँनिर देखिन्छ।
अनि अहिले मन्त्री चाहिँ नि भइसकेपछि 7 मध्ये 2टा लघुवित्त प्रोग्राममा चाहिँ नि त्यही व्यक्तिहरूकै चाहिँ नि फर्मसँग चाहिँ नि साझेदारी गरेको देखियो। हुन त अर्थ गृहमन्त्रीज्यू, तपाईँ मैले सेयर खरिद गर्ने विषय त कुनै अपराध त होइन नि त। सेयर खरिदको विषय त जसले पनि अहिले पनि सरकारी कर्मचारीहरूको चाहिँ हेर्नुभयो भने धेरैले, सबैले, व्यापारीहरूले, सर्वसाधारणले सेयर खरिद त गरेकै छन् होइन।
हो, यहाँनिर प्रश्न के उठ्यो भने सुधन गुरुङले स्पष्टीकरण दिँदाखेरि पनि के सेयर खरिद गर्नु अपराध हो भनेर उनले स्पष्टीकरण दिए होइन।
हजुर हो, छ
तर अब यहाँनिर कुरा के छ भने एउटा सामान्य सेयर खरिद गर्नु, दोस्रो बजारबाट सेयर खरिद गर्नु एउटा पाटो भयो, सेकेन्डरी सेयर। तर उनीसँग त्यो सेयर छ जो संस्थापक सेयर छ, के विभिन्न कम्पनीहरूको प्रमोटर सेयर छ, संस्थापक सेयर छ, र त्यो सेयर चाहिँ दीपक भट्टले नेतृत्व गरेका कम्पनीहरूसँग छ।
संस्थापक सेयर छ, हो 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 हो
अब यहाँनिर चाहिँ हेर्दाखेरि चाहिँ दीपक भट्टको त पार्टनर देखियो नि त, होइन?
छ, हो पार्टनर देखियो। यो एउटा कुरो के भयो भने
दीपक भट्ट कम्पनीको सेकेन्डरी बजारमा आएर तपाईँ हामीले सेयर किन्ने कुरा एउटा ओपन प्लेटफर्मको कुरा भयो, तर संस्थापक सेयर भनेको त त्यो कम्पनीका साझेदार हुने कुराकानी भयो।
फेरि हो एउटा कुरो हो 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 त्यही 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 व्यावसायिक साझेदारको रूपमा चाहिँ नि उहाँलाई शङ्का गरिएको हो त्यही कारणले।
दीपक भट्टको पार्टनर सुधन गुरुङ हो भन्ने कुरा त प्रमाणित भयो नि त
र अर्को कुरो ठुलो चाहिँ नि शिवजी, ठुलो चाहिँ नि यहाँ चर्चाको विषय के पनि भयो भन्दाखेरि सबै कुराहरू छरपष्ट त गर्नुभयो, रिभिल त गर्नुभयो आफ्नो सम्पत्तिमा, तर यो सेयरको कुरा चाहिँ नि किन आएन भन्ने कुरालाई पनि गम्भीरताका साथ चाहिँ नि लिएका छन्। हेर्नुहोस्, त्यसले गर्दा अब मेन कुरो तपाईँको पार्टीले मलाई लाग्छ प्रधानमन्त्रीजीलाई चाहिँ नि जिम्मा लाउनु भए जस्तो लाग्यो मलाई होइन, किनभने स्पष्टीकरण चाहिँ नि पिएमले सोध्नु भएको छ भन्ने कुरो यहाँले पनि भन्नुभयो।
भन्ने कुरा। फेरि यसमा अर्को गम्भीर कुरा चाहिँ के आएछ भने उनले त्यो सेयर खरिद गरेको अहिले प्रष्टीकरण दिँदाखेरि ऋण लिएर तमसुक गरेर त्यो सेयर लिएको भन्ने हिजोको प्रष्टीकरण, पछि त्यो विवाद आइसके पछाडिको, र सम्पत्ति विवरण भर्दाखेरि चाहिँ ऋण लिएको नलिएको भन्ने ठाउँ पनि हुँदो रहेछ।
हो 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 हुन्छ, हो
त्यसमा अरूले ऋण लिएको कुरा उल्लेख गरेका छन्, जसको छ ब्याङ्कमा यति यति ऋण छ, त्यो कोलुममा सुधन गुरुङले खाली राखेका छन्।
हो हो उहाँको छैन भन्ने कुरा छैन भन्ने सुनेछु मैले, हो यस।
ल हेर्नुहोस्
भनेपछि अब यो यही कुरा हो कि यही कुरा हो, उहाँ पदमा रहन उपयुक्त हो कि होइन भन्ने कुरो, यी कुराहरू चाहिँ नि निर्धारण चाहिँ नि हुने बित्तिकै चाहिँ नि टुङ्गिने कुरा हो जस्तो मलाई लाग्छ।
प्रश्न क्या।
हेर्नुहोस्, किनभने धेरै कुराहरू अलिकति शङ्कास्पद जस्तो पनि भएको विवरणहरू पनि सार्वजनिक चाहिँ नि भएका छन्। पहिलो कुरो त व्यक्ति नै चाहिँ नि त्यो गलत व्यक्तिको चाहिँ नि व्यावसायिक साझेदारीको रूपमा उहाँको नाम आयो हेर्नुहोस् होइन। त्यत्रो मुद्दाको एउटा के भन्दा राज्यलाई नै हिजोको दिनमा त राज्य सञ्चालनकै मुख्य पात्रको रूपमा पो देखियो उहाँलाई त, दीपकलाई त हेर्नुहोस्।
अनि
त्यस्तो देखियो।
कति बलियो हेर्नु न, माफिया अथवा बिचौलिया भन्छ नि यस्ता प्रवृत्ति, यस्ता पात्रहरूलाई त।
हो त्यो हो त्यस्ता व्यक्तिहरूसँग नि, त्यस्ता व्यक्तिहरू जसको उसको दीपकजीको नाम त आजबाट मात्रै आएको होइन नि त, बिचौलियाको विशेषण त उहाँमाथि त धेरै वर्षदेखि चाहिँ नि लाग्यो हो नि होइन।
नाम लेख्दाखेरि पनि अगाडि बिचौलिया दीपक भट्ट भनेर लेख्छन् समाचारले लेख्दाखेरि, भनेको नाम नै, उसको नाम नै बिचौलियाको एउटा ट्यागलाइन भइसकेको मान्छेसँग सुधन गुरुङजीको साझेदारी देखियो।
इलेक्सन सबैले लेख्छन् हो त भनेपछि त्यस्तो ठाउँमा चाहिँ नि किन हात हाल्ने त? यदि तपाईँको नियत पनि मनसाय पनि ठिक छ भने त्यस्तो ठाउँमा चाहिँ नि किन हात हालेको भन्ने सर्वत्र चाहिँ नि अहिले टिप्पणीको विषय पनि यो बन्न चाहिँ नि गएको छ। हेर्नुहोस्,
भनेको एउटा गम्भीर अनुसन्धानको या खोजिनुपर्ने विषय त भयो नि यो, होइन र?
एकदम भयो नि, एकदम अनुसन्धान गर्नु।
अनुसन्धान गर्नुपर्ने विषय भयो नि त।
यहाँ त के छ भन्दा तपाईँको मैले तपाईँसँग पनि बेला बेलामा भनेको थिएँ, एउटा अभ्यास चाहिँ नि के छ भन्दाखेरि कोही माथि आरोप लाग्ने बित्तिकै कसैले अनुसन्धानलाई सहजीकरण गर्न सहयोग गर्न चाहिँ नि पदबाट हट्छन् होइन, कोही चाहिँ नि पदबाट नहटिकन पनि मन्त्री परिषदले अथवा सम्बन्धित पार्टीले उहाँको त्यो व्यक्ति कुन पार्टीमा आबद्ध छ पार्टीले नै छानबिन चाहिँ नि गरेर टुङ्गाउने विषय पनि हुन्छ। अब अहिले त के भन्दा अब बालेनजीमाथि धेरैले विश्वास चाहिँ नि गरेका छन्। अहिले स्पष्टीकरणको कुरा आइसकेपछि यो गाईगुई त हिजो रातिदेखि नै थियो, आज आएको यो कुरा होइन। स्पष्टीकरण आएदेखि पनि धेरै तीव्र रूपले चाहिँ नि आलोचना सर्वत्र चाहिँ नि भएको छैन। किन भएको छैन भन्दाखेरि बालेन प्राइम मिनिस्टरमाथि सबैको चाहिँ नि भरोसा र विश्वास चाहिँ नि देखिएको छ। हेर्नुहोस्,
हो, अब अर्को प्रश्न उठ्ला के दीपक भट्टसँग चाहिँ व्यावसायिक साझेदारी नै हुन नहुने हो त? सुधन गुरुङको दीपक भट्टसँगको चाहिँ व्यावसायिक साझेदारी हुने कुरा र उनलाई कारवाही गर्नुपर्ने कुरा कसरी मिल्छ भन्ने प्रश्न पनि कतिपयले गर्न सक्छन्।
हो होइन, व्यावसायिक साझेदारी गर्न सकिन्छ, किन सकिन्न?
यसमा चाहिँ के भन्ने?
तर दीपक भट्टजी साँच्चीकै त्यो पात्र हो जोसँग चाहिँ नि सुदनजीले चाहिँ नि व्यावसायिक चाहिँ नि कारोबार गर्ने, किनभने उहाँ कुन पृष्ठभूमिबाट आउनु भएको छ, उहाँ कुन दलसँग चाहिँ नि जोडिनु भएको छ होइन, त्यो कुराले पनि त अर्थ चाहिँ नि राख्छ नि। यो हो पारदर्शी हो उहाँ त
अथवा त्यसको पारदर्शिताको कुरा, उनले हिजो सम्पत्ति विवरणमा यो कम्पनीमा मेरो सेयर छ भनेर उनी आफैले लेखेको भए त हुन्थ्यो नि त।
हो, उहाँले हो शिवजी,
उनले सार्वजनिक गरेको कुरा होइन नि, अर्कोले खोज तलास गरेर सार्वजनिक गरेको कुरा हो यो।
उहाँले के पनि गरिदिन पर्थ्यो भन्दाखेरि जब राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित भएर आउनुभयो नि त्यो बेलादेखि नै उहाँ त अझै दीपकजी त धेरै चाहिँ नि एकदमै उहाँको बारेमा त नकारात्मक टिप्पणी त धेरै भएको थियो नि, करिब करिब उहाँलाई समाउने अवस्था पनि भइसकेको थियो। हो सुदनजीहरूलाई त त्यो त एटलिस्ट थाहा थियो होला नि, त्यही बेला नै त्यो चाहिँ नि संस्थाबाट चाहिँ नि आफू छुट्टी दिएको भए अझ बेस हुन्थ्यो जस्तो मलाई चाहिँ नि लाग्छ कि होइन।
हो, अझ जेनजी आन्दोलन पछाडि पनि पचासौँ लाख करोडौँको सेयर कारोबार चाहिँ सुधन गुरुङको नाममा भएको देखिएको छ जेनजी आन्दोलन पछाडि।
हो
यसले पनि थप शङ्का चाहिँ सृजना गर्यो नि त।
गरेछ एकदम गरेछ, हो हो
एउटा सामान्य ठमेलको डिजे पछाडि समाजसेवाको नाममा मात्र लागेका छन्, उनको त्यस्तो पेसा व्यवसाय रोजगार क्षमता अद्भुत त्यस्तो विलक्षणता पनि त देखिँदैन।
छैन छैन त्यस्तो
आखिर एउटा औसत डिजेले करोडौँको साम्राज्य कसरी सृजना गर्न सक्छ?
होइन होइन। ठमेल हो, ठमेलमा पनि रेस्टुरेन्ट खोल्ने डिजे को चाहिँ नि सञ्चालकहरू म पनि चिन्छु, ती भाइहरू अहिले पनि जुन अवस्थामा थिए त्यही अवस्थामा छन् होइन।
प्रश्न त त्यहाँ पनि छ नि त,
अब उहाँको सुदनजीको त आर्थिक हैसियत अलि माथि नै देखियो, उहाँको धेरै नै माथि देखियो उहाँको चाहिँ नि त्यो विवरण पनि हेर्दा होइन।
धेरै नै माथि देखियो।
ठिक छ, अब हेर्नुहोस् शिवजी, पार्टीले गम्भीरता के अरे सरकारले गम्भीरता लिएको देखियो होइन। आजबाट उहाँको अब जवाब के आउँछ, जवाब त्यो त सार्वजनिक चाहिँ हुन्छ नै होइन। र यसमा उहाँको जवाब आइसकेपछि सरकारको चाहिँ धारणा चाहिँ के हुन्छ त्यो अब केही दिन चाहिँ हामी पनि वेट गर्नुपर्ने अवस्था छ।
हजुर, फेरि अर्को एङ्गलबाट हेर्दाखेरि दीपक भट्टमाथि अनुसन्धान भइरहेको तालुकदार मन्त्रालय भनेको गृह मन्त्रालय हो होइन।
हजुर
अब उनको त बिजनेस पार्टनर रहेछन्, सुधन गुरुङको त बिजनेस पार्टनर रहेछन् दीपक भट्ट। अब दीपक भट्टमाथिको अनुसन्धान त प्रभावित हुँदैन, यसले त कन्फ्लिक्ट अफ इन्ट्रेस्टको विषय पनि अगाडि ल्यायो नि त।
शिवजी, अहिले अनुसन्धान नै अहिलेको अनुसन्धान त गृहले होइन नि, तपाईँको सम्पत्ति शुद्धिकरणको मुद्दा पनि छ होइन।
हजुर,
सम्पत्ति शुद्धिकरण त तपाईँको विभाग नै छ नि, विभागले हेर्दा चाहिँ उहाँको
सम्पत्ति शुद्धिकरण विभागले गरिराखेको छ। भनेको एउटा सरकारको गृहमन्त्री उनी हुँदाखेरि चाहिँ उनको पार्टनरमाथि हुने अनुसन्धानको निष्पक्षतामाथि त प्रश्न उठ्यो नि त होइन।
हो होइन। अब उहाँको होइन, तपाईँले त्यो सङ्ख्या व्यक्त गर्ने जायज हो, एकदम ठिक हो, तपाईँले भनेको कुरामा मेरो विमति नै छैन।
गृहमन्त्री पार्टनर छ अनि दीपक भट्टमाथि कसरी पारदर्शी छानबिन हुनसक्छ त?
तर के भन्दाखेरि सुदनजीको चाहिँ नि अब गृहमन्त्रीजीको भूमिका पनि अब चाहिँ नि तपाईँले भने जस्तो अब चाहिँ नि एकदमै के अरे संवेदनशील चाहिँ नि हुन्छ। उहाँले यो मुद्दालाई कसरी लिनुहुन्छ, किनभने सम्पत्ति शुद्धिकरण आयोगले चाहिँ यो हेरिरहेछ, छानबिन गरिरहेछ। उहाँ त अलरेडी उहाँ त गृह मन्त्रालयकै मातहतको सुरक्षा निकायले त उहाँलाई समातेर चाहिँ नि सम्बन्धित निकायमा बुझाइसक्यो होइन, हो आफैले समातेको।
उनी आफैले समातेको अनि
भनेपछि अब सम्पत्ति शुद्धिकरणको मुद्दा प्रत्यक्ष रूपले अर्थ मन्त्रालयको मातहतको निकायले चाहिँ हेरिरहेछ होइन। अब उहाँहरूको अर्थमन्त्री र चाहिँ गृहमन्त्रीजीको यो प्रसङ्गमा, यो मुद्दाको प्रसङ्गमा होइन चाहिँ नि भूमिका के हुन्छ, त्यो भूमिकालाई बाहिर बसेर पनि एकदम वाच गरिरहेको चाहिँ ठुलो मिडिया नै छ, तपाईँहरूकै मिडिया नै छ।
जमातले गरिराखेको छ। हो हो हो
त्यसले गर्दा सुदनजीले मलाई पक्कै पनि लाग्छ सघाउनुहुन्छ, गृहमन्त्रीजीले पक्कै पनि मलाई लाग्छ सघाउनुहुन्छ, किनभने उहाँलाई त यो आरोपबाट त के अरे छुटकारा पाउनु छ नि त।
हो।
उहाँले आफै भन्नुभएको छ म अनुसन्धानलाई सघाउँछु भनेपछि अनुसन्धानको मार्गमा त गृहमन्त्री तगारो हुनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
फेरि अब यहाँ प्रश्न सुदन गुरुङसँग मात्र भएन, यो विषयको गम्भीरताले त प्रश्न अब सिङ्गो रासोपा पार्टी, त्यसका पार्टी सभापति रवि लामिछाने, प्रधानमन्त्री बालेन्द्र शाह, हिजो अरूको सन्दर्भमा उहाँहरूले बोलेका गरेका कामहरू र सुदन गुरुङको विषयमा चाहिँ के गर्नुहुन्छ त भनेर पनि एउटा ठुलो जमातले वाचडगको रूपमा हेरिराखेको छ नि त, होइन?
हेर्दै जाउँ। हो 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 होइन, यो मैले तपाईँलाई अघि पनि भने नि शिवजी, यसमा चाहिँ नि मन्त्री परिषदको चाहिँ नि माथि खास गरेर बालेन शाह प्राइम मिनिस्टरमाथि जनताले चाहिँ नि विश्वास गरेका छन् हेर्नुहोस् है, मलाई त्यो लाग्छ हेर्नुहोस्। त्यसले गर्दा अब केही समय त हामी कुर्नै पर्छ, उहाँको स्पष्टीकरण चाहिँ नि कस्तो आउँछ र त्यो स्पष्टीकरणले उहाँमाथि उठेका आरोपहरूलाई सम्बोधन गर्न सक्छ कि सक्दैन, सकेन भने चाहिँ नि प्राइम मिनिस्टरको चाहिँ नि भूमिका के हुन्छ, त्यसको लागि त केही दिन चाहिँ नि हामी कुर्नै पर्ने अवस्था छ।
जस्तो कहिलेकाहीँ चाहिँ यो नेपाली समाजमा एउटा भनाइ पनि छ नि, बढी उम्लिएपछि पोखिन्छ भन्छन् नि, त्यस्तो पनि भयो तपाईँलाई लाग्छ त्यस्तो? भनेको अलि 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 बढी रफ्तार या जुन जुन एउटा कतिपयले जस्तो प्रहरीकै उच्च अधिकारीहरूले भन्दाखेरि चाहिँ हाम्रो गृहमन्त्री चाहिँ मन्त्री हो कि आइजी हो नि छुट्याउन गाह्रो भयो भन्ने सम्मको पनि कुराहरू आयो, तपाईँले त्यो कुरा भन्नुभयो।
हो, जस्तो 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 एउटा कुरा होइन, फ्याट्ट गाडीबाट ओर्लेर ट्राफिक व्यवस्थापन गरेको देखियो। गृहमन्त्रीजी आफै ट्राफिक व्यवस्थापन गर्न आउने बित्तिकै त्यहाँ अझै ट्राफिक जाम हुन्छ हेर्नुहोस्, हामी क्लियर हौँ, किनभने गृहमन्त्री जस्तो व्यक्ति हो, ट्राफिक जाम के अरे ट्राफिक खुलाउन आउने बित्तिकै ट्राफिक प्रहरीहरू पनि अन्यलमा हुन्छ, अब के गर्ने के गर्ने हेर्नुहोस्, सर्वसाधारणको पनि भिड हुन्छ। गृहमन्त्री आएर बाटोमा ट्राफिक व्यवस्थापनको काम गर्न खोज्नुभयो भनेपछि धेरै जनताले यसलाई चाहिँ नि सकारात्मक रूपमा चाहिँ लिन्नन् के उहाँ त मन्त्रालयमा बसेर परिचालन गर्ने हो। अहिले तपाईँ भन्नुहोस् न, ट्राफिक प्रहरीको मात्र म कुरा गर्दिनँ, जस्तो अहिले विभिन्न के अरे युनिटहरूमा, प्रहरीको युनिटहरूमा जानुभएको छ, निर्देशन दिनुभएको छ, ठिक हो, त्यो विगतको पनि अभ्यास हो, यो हुन पनि पर्छ, किनभने गृहमन्त्री, नयाँ गृहमन्त्रीले आफ्नो प्रहरी कर्मचारीहरू कस्तो अवस्थामा बसिरहेका छन्, नीतिगत समस्या के छ, प्रणालीगत समस्या के छ, उहाँहरूको चाहिँ नि के अरे आवासको चाहिँ स्रोत साधनको चाहिँ नि अवस्था के छ, मिडियामा त चाहिँ आइरहेछन्, एउटै खाटमा प्रहरीहरू चाहिँ 3-4 जना सुत्छन्, मै नै छु साक्षी, मै नै चाहिँ नि एक्जाम्पल छु होइन, त्यस्तो अवस्था छ नि। त्यो बेलामा उहाँले हेर्न जाने, पहिलोचोटि ब्रिफिङ गर्ने, हुन त प्रहरी महानिरीक्षकजीले सबै कुराहरू उहाँलाई चाहिँ ब्रिफ गरि नै हाल्नुहुन्छ, गरी पनि सक्नुभयो भयो होला अस्तिको ब्रिफिङमा होइन। त्यो बाहेक पनि गृहमन्त्रीजीले आइजी साहबलाई लिएर जाउँ न निरीक्षणमा, त्यो स्वाभाविक, फेरि अस्वाभाविक होइन, तर अब हो कतिसम्म झर्ने मात्रै, ट्राफिक व्यवस्थापन गर्न सडकमै आउन चाहिँ नि जरुरी छैन, त्यसले झन् ट्राफिक जाम हुन्छ होइन।
तर कतिसम्म झर्ने तल भन्ने कुरा हुन्छ नि त। ट्राफिक व्यवस्थापन आफै गर्न थाल्ने, मन्त्रालयको सोफामै सुतेर फोटो हाल्नेछ, लाइक कमेन्ट 8 10 11 12 100, मतलब गृहमन्त्री भनेको त्यो एउटा पद, त्यसको ओहदा, त्यसको गम्भीरता, त्यसको ओजन हुन्छ नि क्या।
त्यो हो, त्यो अलिकति अलिकति हो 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 त्यो सङ्ख्या आज यो अपराध दर्ता भयो र यतिजना चाहिँ नि हिरासतमा आए भनेर गृहमन्त्रीज्यूले त्यो सोसियल मिडियामा जानकारी दिन हुँदैन हेर्नुहोस्।
गृह मन्त्रालय, गृहमन्त्रीको कुर्सी भन्ने कुराको हो
त्यो चाहिँ नि एकदम सामान्य, त्यो नजानेको जस्तो के, त्यो अलि बढी नै भएको भन्ने चाहिँ नि सङ्केत गर्छ के त्यसले। त्यो गर्न हुन्न, उहाँले मन्त्रालयमै बसेर प्रहरी अथवा उहाँको मातहतको चाहिँ नि के के हो उनीहरूलाई परिचालन गर्ने हो कि। अब कुरा आयो अस्ति हो राजनीतिक नेतृत्व
एउटा राजनीतिक नेतृत्व हो नि त, होइन? गृह मन्त्रालय भनेको त राजनीतिक नेतृत्व हो, नीतिगत नेतृत्व गर्छ, उसले निर्देशन दिन्छ र आफै चाहिँ ट्राफिक बनेर सिटी फुट्दै त हिँड्दैन नि त।
हो हो हो
8 जना 10 जना पक्राउ पर्यो भनेर नाच्दै त हिँड्दैन नि त डिजे बजाएर।
शिवजी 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 यो हेर्नुहोस्, 189 90 कतिजना गुन्डा अपराधीहरू समात्यो नि, प्रहरीले हिजोदेखि गरेका नियमित चाहिँ नि यी कामहरू हुन्।
हो,
प्रहरीले हिजोका दिनमा पनि गरेको थियो, बिचमा निर्वाचन आयो होइन, हतियार चाहिँ हराएको थियो, कैदीबन्दीहरू भागेका थिए, ठुला ठुला पोलिटिकल पार्टीहरूले निर्वाचन त हुनै सक्दैन है भनेर आशंका व्यक्त गरिरहेको बेलामा प्रहरीको ध्यान नै के भयो भन्दाखेरि निर्वाचन कसरी सम्पन्न गर्ने। त्यो बेलामा अलिकति यो गुन्डागर्दीलाई सफाई गर्ने, कुचो लाउने, अपराधीहरूलाई सार्वजनिक सेवा दिने स्थलहरूमा जुन चाहिँ गुन्डागर्दी चाहिँ भइरहेको थियो नि, त्योतिर चाहिँ ध्यान चाहिँ दिन सकेको थिएन। अहिले त अब सरकार पनि बन्यो, नयाँ सरकारको जोस जाँगर पनि छ। अब सुरुवाती दिन पनि धेरै राम्रो तपाईँ हामीले देखेकै छौँ। अरूले जेसुकै कमेन्ट गरून् तर राम्रो कुरालाई त राम्रो मान्नै पर्छ नि होइन। यो बेला चाहिँ नि गृहमन्त्रीजीको सक्रियता पनि एकदमै देखियो होइन। अब उहाँले चाहिँ के बुझ्नु भयो होला भने मन्त्रालयमै बसेर पनि मैले कमान्ड गर्नुपर्छ, किनभने उहाँलाई पार्टीले पनि सल्लाह दियो होला, प्राइम मिनिस्टरजीको पनि त केही निर्देशन चाहिँ नि उहाँको लागि त ठुलो अर्थ हुन्छ नि त। दिएपछि उहाँको सायद स्ट्याटस पनि आउन चाहिँ छोडेको छ क्यारे होइन होइन भन्नाले यति जति हो,
आइरहेको छ होइन। खालि अब तपाईँ गृह मन्त्रालयलाई नजिकबाट चिन्ने मान्छे भएर सोधेको, जस्तो गृहमन्त्रीले एउटा सामान्य उदाहरण आफै गाडी चलाएर हिँड्नुहुन्छ होइन, त्यसको प्रोटोकल होला नि त।
त्यो गलत कुरा हो।
एउटा गृहमन्त्रीले आफै गाडी चलाउनु हुँदैन भन्ने कुरा किन, ए यो पनि गलत भयो भनेर बोलिदिने समेत मान्छे छैन, त्यहाँ रमिते बनाएर ताली बजाइरहेछ।
प्रोटोकल छ, त्यो गलत कुरा हो। अह हुँदैन, छैन, ताली ताली हो, त्यो गलत कुरा हो। एउटा कुरो के भन्छु भने म तपाईँलाई, अहिले गृहमन्त्रीजीले जसरी काम गरिराख्नु भएको छ नि, यो अवस्थामा थ्रेटको मात्रा पनि बढ्छ के, थ्रेटको मात्रा बढ्छ पक्कै पनि। हेर्नुहोस् है, अब उहाँले गाडी चलाइराख्नु भएको छ होइन, अब यो अब त्यहाँ त अप्ठ्यारो कसलाई हुन्छ भने गार्डहरूलाई पनि हुन्छ। हेर्नुहोस्, गार्डहरूलाई पनि अप्ठ्यारो हुन्छ। गृहमन्त्रीजीको चाहिँ नि सेक्युरिटीको सवाल हुन्छ कि यो बेलामा अलिकति थ्रेटको मात्रा पक्कै पनि बढेको छ। गाडी आफूले चलाउने होइन, हेर्नुहोस्, एउटा चाहिँ नि प्रक्रिया आफ्नो त्यो मन्त्रालयको मर्यादा हुन्छ होइन, त्यो पदकै पनि त ठुलो चाहिँ नि ओत छ नि, वेट छ नि होइन। त्यसरी तपाईँको सरकारी सुविधा लिएर होइन तलब लिन्न भन्नुभएको छ उहाँले, कुनै सामाजिक क्षेत्रमा म लगाउँछु, म तलब व्यक्तिगत खर्च गर्दिनँ भन्नुभएको छ, एकदम राम्रो कुरा हो त्यो होइन। किनभने यहाँ त पैसैकै लागि चाहिँ नि हजुर चाहिँदैन उहाँलाई।
तलब त चाहिने नै रहन्छ नि त, तलब चाहिने नै रहन्छ नि त, आम्दानीको स्रोत अरू नै रहेछ देखिहाल्यो, त्यो भएर पनि होला।
खैर होइन, ठिक होइन, कदापि होइन, होइन
खालि त्यसरी हिँड्ने कुरा त ठिक होइन नि होइन। आफ्नै गाडी चलाएर आफैले गाडी चलाएर हिँड्ने कुरा, चाहे त्यो सुरक्षा संवेदनशीलताको कुराले होला या अरू कुराले पनि, एउटा गृहमन्त्रीको पदीय एउटा हैसियत अनुसार मर्यादाका पनि कुरा होला, त्यो त भएन नि त होइन।
हो, पदीय मर्यादा हुन्छ, हैसियत हुन्छ, त्यो हुँदैन, त्यो प्रोटोकल चाहिँ त्यो होइन। हेर्नुहोस्
तर उहाँहरू भन्नुहुन्छ यो त जनताको शासन हो, कहाँ पुरानोको जस्तो हुन्छ, जनताको शासनमा त जनताको स्टाइलले गर्नुपर्छ भन्ने तर्क होला फेरि, त्यो भन्नु मिल्यो।
होइन, जनताको शासन हो भन्दैमा अब होइन, तर्क जे राख्दा पनि हुन्छ, तर्क जे राख्दा पनि हुन्छ, तर राज्यको एउटा चाहिँ नि अङ्ग भइसकेपछि होइन, राज्यको एउटा अङ्ग, अझ त्यो पनि महत्त्वपूर्ण अङ्ग भइसकेपछि त्यो अङ्गले प्राप्त गरेका चाहिँ नि औपचारिकताहरू पनि निर्वाहमा पछि पर्न चाहिँ नि हुन्न।
हजुर, अर्को एउटा गाउँमा के चलेको छ भने जुन उनको यो सम्पत्तिको विषय अहिले बाहिर आयो, कति यो प्रहरीभित्रैबाट बाहिर आएको हो कि, किनभने अब सुदन गुरुङको रवैया यति धेरै बढी भइसक्यो कि अब गृहमन्त्री नमानौँ भने पनि भएन, मानौँ भने कति दिन मानेर बस्ने, बरु एउटा नयाँ सूत्र पत्ता लगाएर कतै मिडियामा प्रहरीकै सूत्रबाट बाहिर आएको हो कि, कहिलेकाहीँ प्रहरीले यस्तो काम पनि गर्छ भन्ने गाउँमा सुन्नेको छ, त्यस्तो हुन्छ सर?
हेर्नुहोस् हजुर, मलाई त त्यस्तो त मलाई होइन, मलाई त हेर्नु, मलाई त त्यस्तो गृहमन्त्रीज्यूको बारेमा विवरण चाहिँ नि त्यसरी डिस्क्लोज प्रहरीले गर्छ जस्तो मलाई विश्वासै लाग्दैन, विश्वासै लाग्दैन मलाई कुनै किन हो।
के लाग्छ तपाईँ त त्यहाँभित्रको कुरा थाहा छ नि तपाईँलाई, हो र?
हेर्नुहोस्, मलाई विश्वास चाहिँ नि लाग्दै लाग्दैन। हेर्नुहोस् कुनै किन त्यो होइन।
त्यस्तो भएको पनि हुनसक्ला अथवा के होला?
अहिले त मिडिया हेर्नुहोस् न, तपाईँको सिंहदरबारमा रहेको चाहिँ नि गोप्य दस्तावेज, त्यो तपाईँको ऊ के अरे आयोगको प्रतिवेदन, त्यही आयो बाहिर।
ओहो, प्रतिवेदन।
अब के गर्नुहुन्छ, आयो त। अब अहिले भन्नुहोस् न, यही पनि दस्तावेजहरू होइन चाहिँ नि बाहिर चाहिँ नि आइरहेका छन्। भोलिका दिनमा अझै सनसनी चाहिँ नि मचाउने कुनै डकुमेन्टहरू बाहिर आयो भने आश्चर्य चाहिँ नि मान्नै पर्दैन। अहिले मलाई के लाग्छ भने गृहमन्त्रीजीले पुलिसको हकमा, प्रहरीको हकमा, प्रहरीलाई पनि सजिलो चाहिँ नि भएको हो कि जस्तो मलाई लाग्छ। किनभने प्रहरीले गर्ने रिपोर्टिङ कहिले पनि नेगेटिभ रूपले चाहिँ नि हेर्नु हुन्न रे भन्ने कुरो मैले सुनेको, यो मलाई थाहा छैन है, मैले सुनेको मात्रै
ए त्यसो त अब प्रहरीको रुने बिसाउने पनि हुनुभएको छ, आइजी साहब रोइरहनु भएको छ उहाँको अगाडि, कतिपय चिजले सजिलो पनि भयो होला फेरि।
हो। सजिलो हो सबै कुरालाई अप्ठ्यारो रूपमा चाहिँ नि हिजोका दिनमा त हेर्नुहोस् न, हिजोका दिनका चाहिँ नि केही गृहमन्त्री केही मात्रै हेर्नुहोस् न कति अप्ठ्यारो पारिदिएको छ, कति कम्प्लेक्स थियो हिजोका दिनमा भन्नुहोस् न। अब अहिले मैले सुनिरहेको छु, आज समाचारमा हेरेको, सशस्त्रको डिआइजीमा हिजो 2 बजेदेखि राति 10 बजेसम्म छलफल गर्दा पनि कुरा टुङ्गेन रे भन्ने कुरा। यो त सुशीला कार्की म्यामको चाहिँ नि पालामा त्यत्रो सरुवा बढुवाहरू भयो नि, कतै रोकिएन, नियमित रूपले के अरे भयो के सबै कुराहरू। अहिले पनि त्यही अपेक्षा सबैले गरेका छन् होइन।